बलिउडको सेलिब्रिटिजहरू, नेपालकै पनि केही सेलिब्रिटिजहरू, नाम नलिउँ, तपाईँहरूले एकदम म्यासिभ ट्रान्सफर्मेसन एक दुई महिनाको ड्युरेसनमा नै एकदमै स्लिम भएको तपाईँहरूले इक्जाम्पल्सहरू पक्कै देख्नु भएको होला। सबैले डिस्क्लोज त गर्दैन। There is this wonder, अहिले एकदमै इन्टरनेसनल अरिनामा एकदमै डिस्कसन भएको, नेपालमा अफिसियल्ली त अभाइलेबल छैन तर अनअफिसियल्ली इन्डियाबाट मगाइराखेको कति कति इक्जाम्पल्सहरू छ। There is this wonder drug called, तपाईँको हाम्रो मेडिकल टर्म्समा चाहिँ सेमाग्लुटाइड भनिन्छ र ओजेम्पिक भनेर त पक्कै पनि तपाईँले सुन्नुभएको होला। सो बेसिकली यो GLP-2 एन्टागोनिस्ट, यो डायबेटिक, एन्टी डायबेटिक, टाइप 2 डायबिटिजलाई चाहिँ ट्रिटमेन्ट हुने खालको ड्रग हो। सो बेसिकली यसले चाहिँ प्याङ्क्रियाजबाट चाहिँ हाम्रो बिटा सेल्सबाट चाहिँ इन्सुलिन रिलिजलाई कम गर्छ। त्यो सँगसँगै तपाईँको ग्यास्ट्रिक एम्प्टिङ अथवा ग्यास्ट्रिक, सो पेटको मुभमेन्ट पनि, त्यो हाम्रो जुन इन्टेस्टाइनमा हुने मुभमेन्ट पनि कम हुने भएको कारणले मान्छेलाई चाहिँ एनी टाइम फुलनेस जस्तो भइराख्ने, भोक नलाग्ने खालको छ। र कहिलेकाहीँ चाहिँ यो ओजेम्पिक लिएको फर्स्ट 2-3 विक्स चाहिँ व्यक्तिहरूलाई नजिया, भमिटिङ, पखाला लाग्ने खालको समस्याहरू पनि हुनसक्छ। तर यो यसको चाहिँ इन्क्रिजिङ डोजमा, जस्तो 2.5 मिलिग्राम्सको बाट सुरु गरिन्छ। युजली 2.5 मिलिग्राम्स 4 हप्ता अथवा एक महिना लिने। सेकेन्ड विक चाहिँ तपाईँको 5 milligram, third week 7.5, 10 गर्दै चाहिँ बढाउने खालको डोजेसहरू ओजेम्पिक इन्जेक्सन्समा पनि पाइन्छ। त्यस्तै सेमाग्लुटाइडको चाहिँ ओरल फर्म्सहरू पनि अभाइलेबल छ। सो यसरी युज गरेर सर्टेन अर्को चाहिँ यसको एकदमै रेयरली चाहिँ कुनै एउटा थाइरोइड क्यान्सर अथवा प्याङ्क्रियाटिक प्रब्लमसँगको पनि रिसेन्ट इक्जाम्पल्सहरू साइड इफेक्ट्सको बारेमा आइराखेको छ। तर यो चाहिँ एकदमै ओपनली लिन मिल्ने खालको होइन। तपाईँको आफ्नो प्री चेकअपहरू गरेर र साँच्चैको भन्ने भने यो एफडिए, फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनले ओबेसिटीको लागि अप्रुभ गरेको होइन कि यो डायबिटिजको ड्रग हो। So it has to be taken with cautions। र आजभोलि कतिपय त्यो करण जोहर टाइपको कति कति सेलिब्रिटिजहरूको एकदमै ख्याउटे त्यो ओजेम्पिक फेसेसहरू देख्ने, मसल वेस्टिङको कुराहरू पनि आइरहेको छ। र those who are on Ozempic, good protein diet, good exercise, यो कुराहरू पनि एकदमै इम्पोर्टेन्ट हो भन्न चाहन्छु। नेपालमा अफिसियल्ली चाहिँ अभाइलेबल छैन, बट फ्यु खोज्ने मेरो आफ्नै रिलेटिभ अथवा कोही पेसेन्टहरूलाई म इन्डिया गएको बखतमा मैले सजेस्ट चाहिँ गरेको छु। तर त्यो without the prescription of तपाईँको इन्टरनल मेडिसिन अथवा फिजिसियन अथवा इन्डोक्राइनोलोजिस्टको प्रेसक्रिप्सन बिना अथवा निगरानी बिना चाहिँ यो खालको औषधिहरू चाहिँ प्रयोग गर्नु हुँदैन।